स्पेस विशेषको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको अंक नेकपा एमाले भित्र देखिएको पछिल्लो राजनैतिक रस्साकसी, पूर्व राष्ट्रपतिको हैसियतमा पुगिसकेको व्यक्तिलाई सक्रिय राजनीतिमा फर्काउनका निम्ति थालिएको सैद्धान्तिक बहस र त्यसले निम्ति आएको परिस्थितिका पेरिफेरीमा चर्चा गर्दैछौँ। र यति बेला नेकपा एमालेबाट दुई दुई पटक राष्ट्रपति बन्नुभएकी विद्यादेवी भण्डारीको सक्रिय राजनैतिक पुनरागमनमा ब्रेक लागेको छ। यतिसम्म कि केन्द्रीय कमिटिको निर्णय नै अपानी जारी गर्दै पूर्व राष्ट्रपति राजनीतिमा आउने सन्दर्भमा भन्ने बुँदा नै राखेर करिब 1.5 पेजको व्याख्या गरेर त्यो पदमा पुगिसकेको व्यक्ति कुनै पनि हालतमा सक्रिय राजनीतिमा आउन नमिल्ने गरी एमाले निर्णय गरेको छ। एमाले भित्रबाट पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा र उनको सदस्यता एमाले निल्न नसक्ने, खान नसक्ने र सक्रिय राजनीतिमा आउन पाउने र संविधानले समेत यसमा रोकावट र छेकावट नगरेको भन्ने एउटा पंक्ति छ भने संस्थापन पक्षले सम्मानित पदको व्यक्ति दलको र गुटको राजनीतिमा नआउन नै बेटर भन्दै निर्णय गरिसकेको स्थिति छ। सचिवालय बैठक हुँदै, पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी र अब आउने भदौ 20, 21 र 22 गतिको विधान महाधिवेशनसम्म यो प्रक्रिया उछालिन्छ वा यतिमै स्टप बन्छ। आज यिनै पेरिफेरीमा बहस र चर्चाका निम्ति नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँसँग मेरो केही दिन अगाडि साक्षात्कार भएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पेचिलो विषय आइरहेको थियो भर्खर भर्खर। त्यो बेला यहाँले भन्नुभएको थियो केपी शर्मा ओली र विद्यादेवी भण्डारी मिले पनि गाह्रो, चिले पनि गाह्रो, त्यो आशयको यहाँको अभिव्यक्ति थियो। अहिले चाहिँ उहाँहरू बाहिरबाट हेर्दाखेरि चिल्नु भएको छ, पार्टीमा फर्किन खोज्नु भएको थियो, तर पार्टीले चाहिँ उहाँलाई बहुमत सदस्यले ब्रेक लगाइदिएको अवस्था छ। अहिले चाहिँ पार्टीलाई गाह्रो कि अब गाह्रोबाट अलिअलि उन्मुक्ति पाइयो?
अब गाह्रो भन्ने कुरा त पार्टीमा विभिन्न बेलामा विभिन्न ढङ्गले विभिन्न विषय लिएर आइराखेकै छन् होइन। कहिले अब राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ, राम्रो नराम्रो त्यो भइ नै रहन्छ। अब अहिले केन्द्रीय कमिटीको बैठकबाट, अब भर्खरै बसेको केन्द्रीय कमिटीको बैठकबाट आम रूपबाट सम्पूर्ण सदस्यहरूले, केन्द्रीय सदस्यहरूले होइन, आम रूपबाट सबैले चाहिँ नि विद्यादेवी भण्डारीलाई हामीले पार्टीबाट राष्ट्रपति बन्नुहोस्, तपाईँ राष्ट्रपति राष्ट्रको अभिभावक हो भनेर 10 वर्ष त त्यो पदमै चाहिँ नि हामीले पठाइसक्यौँ र उहाँ हुनु पनि भयो। तर अहिले आएर फेरि सक्रिय राजनीति गर्ने, पार्टीमा आएर राजनीति गर्ने भन्ने कुरा यो कुनै पनि हालतमा कुनै पनि मानेमा मिल्दैन, राम्रो होइन भनेर चाहिँ नि आम रूपबाट सबै सदस्यहरूले बोल्नु भएको छ होइन। किन पार्टीमा भनेको त पङ्क्ति त जहिले पनि तयार भइरहन्छ नि त, राजनीति गर्ने पङ्क्ति त विशाल छ, पार्टी आफै विशाल छ होइन, र कार्यकर्ता पङ्क्ति पनि विशाल छ, अनि अनुभवी पङ्क्ति पनि विशाल छ नि त। त्यसो भएको हुनाले अब आफ्नो जिम्मेवारी चाहिँ जुन ढङ्गले खटाइराखेको हुन्छ नि त, विभिन्न जिम्मेवारी दिएर पठाइसकेका हुन्छ। अब त्यसमा पनि उच्च ओहदा, उच्च चाहिँ जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी राष्ट्रको होइन अभिभावक भइसकेकोलाई चाहिँ नि फेरि चाहिँ आएर चाहिँ राजनीति गर्नु हुँदैन भनेर त्यसरी सबैले बोलिसकेपछि अब पार्टीमा त अल्पमत बहुमत कि सर्वसम्मत भन्ने हुन्छ। केही साथीहरूको चाहिँ अब अलिकति चित्त पनि बुझाउनु भएन होइन, तर आम रूपबाट अत्यधिक बहुमतका साथ हुँदैन भनिसकेपछि त्यो निर्णय भएर चाहिँ अगाडि बढिसक्यो।
मेरो प्रश्न यहाँले भने जस्तो अहिले नमिल्दाखेरि चाहिँ पार्टीलाई अप्ठ्यारै स्थिति छ कि अलिकति सहज अवतरण भइसकेको स्थिति हो?
अब यस्तो छ, संस्थागत निर्णय मुख्य कुरा पार्टीमा भनेको चाहिँ नि प्रणालीगत चाहिँ हामीले चाहिँ स्थापित भएर अहिलेसम्म गइराखेको नेकपा एमाले। त्यसैले चाहिँ नि त्यसलाई केन्द्रीय कमिटीकै बैठकबाट संस्थागत निर्णयसहित पारित गरिसकेपछि त्यो सिङ्गो पार्टीको निर्णय भयो होइन अहिले।
तर त्यो अवस्थामा विद्यादेवी भण्डारीलाई बोक्ने अर्थात् उहाँको आदर्शलाई वा उहाँ चाहिँ सक्रिय र पुनर्राजनीतिमा आउनुपर्छ भन्ने पंक्ति सचिवालय बैठकमा पनि देखियो।
त्यसो
उहाँको पक्षमा सचिवालय बैठकमा पनि मत जाहेर भयो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलजी उहाँको पक्षमा उभिनु भयो होइन? तपाईँ पनि हुनुहुन्थ्यो सचिवालय बैठकमा। खास त्यहाँ चाहिँ ईश्वर पोखरेलजीको भनाइ के थियो कि उहाँ चाहिँ विद्यादेवी भण्डारी चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने मानेमा उहाँको आशय चाहिँ के थियो र अध्यक्षसँग उहाँको कन्ट्राडिक्सन किन पर्यो?
होइन, बाहिर जस्तो खालको चाहिँ नि सामाजिक सञ्जालमा जस्तो चाहिँ एकदम भनाभन भयो भन्ने कुराहरू आयो नि, त्यस्तो ढङ्गले होइन, त्यस्तो ढङ्गले होइन।
ठ्याक्कै के भएको थियो? तपाईँले त देख्नुभयो त्यहीँ अगाडि बसेर।
अब यो कुरा अरू बेला त उठेकै थिएन नि त। अब विद्या कौन चाहिँ नि अब राष्ट्रिय पार्टीमा आउने भनेर चाहिँ नि सदस्यता रिन्यू गरिसके पार्टीमा आउने भन्ने कुराहरू चाहिँ नि चर्चामा आइसकेपछि भेलाद्वारै सार्वजनिक भइसकेपछि हामीले साँच्चै नै सचिवालयको बैठकमा त्यसरी छलफल भएको थिएन। पहिलोचोटि छलफल भयो।
हो
छलफल हुँदाखेरि चाहिँ नि हामीले हुँदैन भनेर हामीले पनि राख्यौँ, अरूले पनि राख्नुभयो। अनि अब ईश्वर कौलले चाहिँ नि किन हुँदैन भन्ने ढङ्गले चाहिँ उहाँले गर्नुभयो। अब यो त विधानतै दिँदैन होइन, अनेकौँ दिँदैन भनिसकेपछि 70 वर्षको कुराहरू पनि पहिला हामीले पनि उठाएको हो नि त।
हो,
अब युवा पुस्ता धेरै तयार भइसक्यो, हामीसँग पङ्क्ति चाहिँ नि नेतृत्व गर्न सक्ने पङ्क्ति कमजोर छैन नेकपा एमाले होइन, हामीले पनि भन्यौँ।
कसले? ईश्वरजीले भनेको? ए ओके ओके।
त्यसो भएको हुनाले चाहिँ नि क्रमशः चाहिँ नि हामीले चाहिँ जिम्मेवारी कसलाई कति दिने, कति पटक भन्ने कुराहरू पनि छलफल गर्नुपर्छ भनेर पहिला पनि छलफल नभएको होइन नि त। यो ढङ्गले मात्रै छलफल भएको हो। अब त्यसपछि चाहिँ नि अब अध्यक्षले हुँदैन, हुँदै हुँदैन यो होइन, यसरी निर्णय लिनै हुँदैन। र उहाँलाई चाहिँ जुन ढङ्गले उहाँलाई जिम्मेवारी दिएर पठाइसक्यो त्यसमा चाहिँ त्यो ठाउँबाट चाहिँ फर्केर आउनु चाहिँ हुँदैन।
यसको मतलब सचिवालय बैठकमा फरक मत राख्ने वरिष्ठ उपाध्यक्ष बाहेक अरू कोही पनि देखिएन होइन?
फरक मत भनेर सचिवालयको बैठकमा त्यस्तो खालको चाहिँ भएन, खालि आफ्नो विचारहरू राख्ने क्रम भयो। फरक मत त
होइन, उहाँको अलिकति फरक मत 70 वर्ष उमेर हद कायम हुनुपर्छ र सक्रिय राजनीतिमा आउन पाउनुपर्छ भन्ने त हो नि त ईश्वर पोखरेलजीको मत।
होइन, त्यो होइन। 70 वर्षको कुरा त हिजो पनि हामीले पनि उठाइरहेको थियौँ नि त। 70 वर्ष
ए तपाईँले पनि कायम नै रहनुपर्छ भन्ने ढङ्गले नै आफ्नो विचार व्यक्त गर्नुभयो।
होइन, हामी केही साथीहरूले त 70 वर्ष किन भन्दाखेरि पङ्क्ति ठुलो भइसक्यो, युवा पङ्क्ति ठुलो भइसक्यो, अनुभव पङ्क्ति पनि छ, नेतृत्व गर्न सक्ने क्षमता भएको युवा पङ्क्ति पनि छ नि त। त्यसो भएको हुनाले एउटै व्यक्ति एउटै चाहिँ नि होइन नेतृत्व त्यो किन गरिराख्नु पऱ्यो र भन्ने कुरा त
ए तपाईँले पनि सचिवालयमा चाहिँ 70 वर्ष उमेर हदको पक्षमा चाहिँ आफ्नो विचार चाहिँ प्रस्तुत गर्नुभयो होइन?
हामीले होइन, त्यो बेला मात्रै होइन, अस्ति मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै हामीले चाहिँ नि अस्तिको बैठकमा पनि अब यसरी गर्दा राम्रो हुन्छ नि त, नयाँ नयाँ नेतृत्व पनि होइन त्यो हुन्छ भनेपछि अनि पछि विभिन्न कोणहरूबाट पनि छलफल भयो।
अन्त अस्तिको बैठकमा पनि?
एकचोटि अब केपी कौलले पनि एकचोटि चाहिँ नि अब म अध्यक्ष भएर चाहिँ काम गर्न चाहन्छु भन्ने खालको व्यक्त पनि भयो नि त।
ए ओके।
त्यसो भइसकेपछि अनि त्यो विषयमा त अब सचिवालय त एउटा सानो चाहिँ नि केन्द्रीय कमिटीको होइन तत्कालीन विचारहरू छलफल गर्ने ठाउँ नै हो, निर्णय गर्ने ठाउँ त फेरि केन्द्रीय कमिटी नै हो नि त।
हो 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 हो।
अनि त्यसो भएपछि केन्द्रीय कमिटीमा अब यो सबै कुराहरू लगिसकेपछि केन्द्रीय कमिटीबाट त्यो निर्णय भयो। त्यसैले केन्द्रीय कमिटी सचिवालयको भन्दा पनि केन्द्रीय कमिटीको बैठकको निर्णय सबभन्दा पार्टीको सर्वोपरि निर्णय।
यसको मतलब होइन केपी शर्मा ओलीज्यू अर्को पटकका लागि अझ भनौँ अब आउने 11औं महाधिवेशनमा अध्यक्षको प्रत्याशी हो भनेर थाहा पाउँदा पाउँदै उहाँको विरुद्धका विचारहरू कसरी प्रस्तुत भए?
यस्तो विचारहरू छलफल गर्न त जति पनि पाउने भयो होइन। अब
कि उहाँ चाहिँ अबको 11औं महाधिवेशनमा दोहोरिनु हुन्न भन्ने थियो र ती विचारहरू आए, वा चाहिँ उहाँ त फर्किनुहुन्छ एकपटक, फेरि म सक्रिय राजनीति गर्छु, फेरि म एकपटक चाहिँ अध्यक्ष आउँछु भन्ने त उहाँको त सर्वज्ञातै थियो।
अहिले यस्तो अहिले चाहिँ नि उहाँको विचार त अब प्रश्न आयो नि त, म फेरि एकचोटि चाहिँ नेतृत्व गर्न चाहन्छु होइन। अब मैले चाहिँ नि अलिकति मेरो शरीरले विभिन्न हिसाबले चाहिँ नि म राम्रै छु भन्ने कुराहरू आयो नि त। प्रष्ट रूपबाट त्यो आइसकेपछि चाहिँ नि थोरै उहाँको चाहिँ नि नेतृत्व शैलीमा भएका कमी कमजोरी चाहिँ नि हटाउनुपर्छ होइन।
हो।
त्यसपछि उहाँले नेतृत्व त अब उहाँको चाहिँ नि राम्रो पक्ष पनि छ होइन, अध्यक्षको ज्यूको नि राम्रो पक्ष छ, किन भन्दाखेरि उहाँ अध्ययनशील व्यक्तित्व पनि हो होइन, बौद्धिक व्यक्तित्व पनि लाग्छ मलाई होइन। अर्को भनेको चाहिँ नि अब एउटा राष्ट्रलाई चाहिने व्यक्ति पनि हो भन्ने लाग्छ, पार्टीको लागि, राष्ट्रको लागि।
70 वर्ष उमेर कायम हुनुपर्छ भन्ने पक्षमा चाहिँ सुरुको विचार राख्ने क्रममा को को ईश्वर पोखरेलजी, अष्टलक्ष्मी शाक्यजी, युवराज गेवालीजी, तीनजना मात्रै,
हामी युवराजहरू सबै, हामी अरू पनि हुनुहुन्थ्यो साथीहरू। अहिले प्रष्ट रूपबाट राखेको हामीले पनि हो।
तीनजना प्रष्ट रूपले तपाईँहरूले चाहिँ 70 कायम गर्दा ठिकै हुन्छ भन्ने ढङ्गले राख्नुभयो। पछि अध्यक्षको विचार आइसके पछाडि
किन पहिला अनि पहिला एकचोटि त भएको पनि थियो नि त होइन, पहिला त भएको थियो नि थियो।
हो भइसकेको पनि थियो
अनि त्यस्तो भयो भने सधैँ भयो भने चाहिँ नि अब रिटायर त म पनि हुनु पऱ्यो होइन, अब 72 पुगिसक्यो, अरू पनि त रिटायर हुनु पऱ्यो।
हो, तर सचिवालयको बहुमतले 70लाई मानेन होइन त, बहुमत सदस्यहरूले चाहिँ निर्णय गरेर गयो।
अब होइन, कतिले राख्नुभयो कतिले राख्नु भएन विचार होइन, अब त्यो भयो। तर मुख्य कुरा त केन्द्रीय कमिटी, सचिवालय भन्दा पनि केन्द्रीय कमिटीबाट
ओके, त्यसपछि त पोलिट ब्युरो पनि बस्यो होइन, पोलिट ब्युरोमा पनि त डिस्कसन भयो होला नि यो विषयमा।
भयो, आफ्नो आफ्नो विचार राख्नुभयो। तर सर्वोच्च संस्था भनेको त केन्द्रीय कमिटी हो नि त।
केन्द्रीय कमिटी पोलिट ब्युरोबाट पनि निर्णय भएर केन्द्रीय कमिटीमा पुग्यो यो प्रस्ताव चाहिँ।
अनि त्यसपछि विधान केन्द्रीय कमिटीमा गयो, निर्णय भन्दा पनि विचारहरू प्रस्तुत भयो, त्यो विचारहरूलाई फेरि चाहिँ नि केन्द्रीय कमिटीमा प्रस्तुत भयो होइन।
तर विद्यादेवी भण्डारीको विषय चाहिँ सचिवालयमा कुन रूपमा उठेको थियो? तपाईँले कि यो बारेमा विद्यादेवी भण्डारीको विषयमा तपाईँको राय चाहिँ के थियो? सचिवालयमा बोल्नुभयो तपाईँले सचिवालयमा यो धारणा पनि?
होइन, अब मैले त पहिला अगाडिदेखि पनि बाहिर पनि बोलेको छु होइन, अब र बोले होइन
हाम्रै टेलिभिजनमै पनि तपाईँले कुनै एउटा मिडियाले चाहिँ विद्या भण्डारीको खेमामा तपाईँका तस्बिर टाँगिदिँदाखेरि त तपाईँले नै अब्जेक्सन जनाउनु भएको थियो।
हो नि, त्यो पनि हो, त्योभन्दा अगाडि पनि बोलेको छु मैले, अगाडि पनि मलाई सोध्नु भएको थियो, सोद्धाखेरि चाहिँ मैले आउनु हुँदैन राजनीतिमा, अब आउनु हुँदैन होइन, एउटा पार्टीको राजनीतिमा आउनु हुँदैन।
ए ओके,
उहाँ चाहिँ राष्ट्रको अभिभावक भइसकेपछि होइन, गणतन्त्रको गौरव भनेर एमाले त सम्मानै गर्यो नि त होइन।
हो हो,
त्यस्तो व्यक्तित्व राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट त उहाँ त सबैले चाहिँ मानेकै व्यक्तित्व भयो नि त होइन। राष्ट्रपति, नेपालको राष्ट्रपति भनेर अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि त्यत्रो चाहिँ सम्मान गरेको होइन। अब हाम्रै देशभित्र पनि त धेरै सम्मानित व्यक्ति हो। त्यसो भएको हुनाले आउनु हुँदैन भन्ने कुराहरू मैले पहिला पनि राखेँ नि, धेरै अगाडि पनि राखेको थिएँ। र प्रश्न कुरा यही हो कि
सचिवालयमा पनि तपाईँको त्यही धारणा प्रष्ट थियो।
त्यही आउनु हुँदैन भन्ने कुरा नै हो हाम्रो।
मैले यो सोध्न मिल्छ, राजनैतिक रूपमा चाहिँ सिनियरिटीको हिसाबले र यो अलिकति भूमिगत ढङ्गले चाहिँ राजनीतिमा सक्रिय भएको त अष्टलक्ष्मी शाक्य होइन विद्या भण्डारीभन्दा अगाडि?
होइन, अब मैले त अस्ति पनि अलिकति भनेको छु, अब विद्या कौनलाई चाहिँ नि वास्तवमा चाहिँ नि बहुदल आइसकेपछि घरमै हुनुहुन्थ्यो नि त, अनि त्यसपछि चाहिँ नि त्यसरी राख्नु हुँदैन भनेर होइन, उहाँलाई विद्या कौनलाई विद्या
तपाईँको त कथा बेग्लै छ नि, तपाईँ त काठमाडौँबाट तत्कालीन बेलामा भूमिगत शैलीमा घर छोडेर होइन पार्टीको काममा लागेको त तपाईँको त इतिहास त अझ अझ अगाडि छ नि, छैन र?
हो नि होइन, म त 27 सालमा लागेँ होइन, विभिन्न ढङ्गले त्यसको लामो कथा छ, अब त्यो त्यसरी जान चाहन्न। त्यसपछि 36 सालमा चाहिँ नि अप्ठ्यारो भइसकेपछि अब देशको जनताको सेवा गर्ने भन्ने जुन चाहिँ नि त्यो भावना चाहिँ मैले बोकेको थिएँ होइन, एउटा चिनिया क्रान्तिबाट प्रभावित भएर, रुसको क्रान्तिबाट प्रभावित भएर अब चिनिया भाषै पढ्न गइराखेको स्थितिमा होइन, अब विभिन्न अध्ययन क्रमहरूमा चाहिँ नि अब कम्युनिस्ट पार्टी राम्रो रहेछ होइन, कम्युनिस्ट पार्टी नआइकन देशको मुक्ति हुँदैन भन्ने लाग्यो मलाई। त्यसपछि घरभित्र बसेर त त्यो काम हुँदैन
कतै न कतै विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनुपर्छ भनेर थोरै भए पनि ढाडस र फिडब्याक दिने, बल दिने मध्येमा तपाईँ पनि पर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले, यो साँचो हो?
होइन, एकदम प्रष्ट हो। विद्या कमरेडलाई मैले अहिले कमरेडै भन्छु होइन, कमरेडलाई चाहिँ नि भूमिगत कालमा पनि मैले भेटेको थिएँ, म भूमिगत थिएँ होइन, उहाँ चाहिँ नि सोभियोको कोषाध्यक्ष भएर म भूमिगत काम गरिरहेको थिएँ नि त।
तपाईँ भूमिगत बन्न हुँदा
त्यो बेला चाहिँ नि विभिन्न कामको सिलसिलामा म पूर्वाञ्चलबाट जिम्मा लिएको थिएँ नि त, म मेचीमा होइन बस्थेँ। अनि त्यही क्रममा चाहिँ उहाँलाई पनि भेटेको थिएँ एकचोटि। त्यो बेला उहाँ चाहिँ नि सोभियोको गतिविधिमा लाग्नुभयो जिम्मेवारीमा।
तपाईँहरू पार्टीगत जिम्मेवारीमा हुनुहुन्थ्यो?
म चाहिँ नि अब मेची अञ्चलको कमिटी सदस्यको हिसाबले झापामा बसेर काम गरिरहेको थिएँ नि त।
ए ओके, पार्टीको चाहिँ हो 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 हो। उहाँ चाहिँ विद्यार्थीमा सोभियुमा हुनुहुन्थ्यो।
अनि पछि विद्यार्थीमा अनि पछि चाहिँ नि अब बहुदल आइसकेपछि अब निरन्तर होइन अगाडि बढिराख्यो। बहुदल आइसकेपछि उहाँ त घरैमा हुनुहुन्थ्यो नि त, बिहा स्याहा भइसकेपछि होइन,
सोभियु हुँदासम्म त उहाँको मदन भण्डारीसँग बिहा चिन पहिचान पछि त्यस्तो थिएन।
थिएन। पछि बिहा भइसकेपछि घरमै हुनुहुन्थ्यो। अनि मैले मदन कौनसँग भनेँ, मदन कौनलाई तपाईँ महासचिव, म त अखिल नेपाल महिला सङ्घको अध्यक्ष होइन, किन मलाई पहिलो सम्मेलनबाट म त इलाम जेलमा पक्राउ परेर बसेको थिएँ, यता सम्मेलन किर्तिपुरमा भएको थियो अखिल नेपाल महिला सङ्घको, भागाभागको अवस्था थियो कि त्यो बेला लुकीछिपी गर्नु पनि भागाभागको अवस्थामा सर्वसम्मतबाट ल अष्टजीलाई गर्ने अध्यक्ष भनेर निर्णय गर्नु त्यो निर्णय मैले स्वीकारेको थिएँ कि।
ए ओके,
त्यसैले अध्यक्ष त्यसो भएको हुनाले उहाँलाई घरमा नराख्नु, तपाईँलाई पनि अप्ठ्यारो हुन्छ कमरेड, किन महासचिवको श्रीमती भन्ने हुन्छ नि त, अनि सबै महिलालाई मैले समेट्नुपर्छ, विद्याजीलाई हल्का काम जिम्मा दिउँला, तपाईँले चाहिँ सङ्गठनमा पठाउनुहोस् भनेर भनेपछि अनि उहाँले पठाइदिनु भयो।
हो।
मैले राष्ट्रिय परिषदको सदस्य, अखिल नेपाल महिला सङ्घ राष्ट्रिय परिषदको सदस्य बनाएको उहाँलाई। अनि त्यसरी त्यति बेला त्यसपछि चाहिँ नि उहाँलाई अगाडि हल्का ढङ्गले अगाडि बढाइयो भनौँ न।
त्यति बेला चाहिँ।
त्यसरी चाहिँ गरेको। सहयोग त नि उहाँलाई नगरेको होइन, राम्रो होस् सक्रिय होस् भनेर होइन, सहयोग त निरन्तरै गर्दै आएको।
तर राजनैतिक रूपमा चाहिँ जुन ढङ्गले तपाईँको उछाल र उतार चढाव जुन देखिन्छ त्यसमा चाहिँ बढी विद्यादेवी भण्डारीले चाहिँ अवसर प्राप्त गर्नुभयो होइन, पोलिटिकल हिसाबले हेर्दा?
अब लागिरहँदाखेरि खास गरिकन मदन कंवरको जुन चाहिँ म त अब हत्या नै भयो, निधन भयो होइन, त्यसपछिको परिस्थिति मदन र आश्रित होइन, जीवराज आश्रित मदनको
सेतो फेटामै उहाँ त चुनाव लड्नुभयो होइन कृष्णप्रसाद भट्टराईजीसँग सुरुवातमा।
त्यही त त्यो बेला पनि हामी वास्तवमा चाहिँ मलाई कहिलेकाहीँ यो कुरा कोट्याउँदाखेरि पीडा पनि लाग्छ। अखिल नेपाल महिला सङ्घको कार्यक्रममा चितवनमा हाम्रो राष्ट्रिय भेला है हामीले आयोजना गरेको, साना दिदी अध्यक्ष हुनुहुन्थ्यो, साना म महासचिव थिएँ, अनि आयोजना गरेको।
साहना प्रधान।
त्यसपछि चाहिँ नि अब हामीले मदन कंवर जीवराजको सङ्गठन विभागको प्रमुख, मदन महासचिव, अनि दुवैजना एकचोटि आउनु पर्यो हाम्रो बेलामा, राष्ट्रिय भेलामा आउनु पर्यो, देशभरिको महिलाहरू हुने भनेर बोलाउँदाखेरिको घटना हो यो, पोखराबाट चितवन आउँदाखेरिको घटना हो। त्यसैले मलाई यो कोट्याउनु चितवनमा अब मलाई कोट्याउनु पनि मन लाग्दैन, हामीलाई कस्तो पीडा भयो होला त्यो बेला होइन।
एकदम। तपाईँहरू चाहिँ त्यो बेला चितवन हुनुहुन्थ्यो। हो,
अब साथीहरू कति मूर्छितै पर्नुभयो, कति के भयो त्यो सुन्ने बित्तिकै त सबै अनि कहाँ सबै स्थगित गरेर हामी चितवनको चाहिँ नि यो देवघाटमा सबै घुमेर डुलेर फर्केका थिएँ।
कार्यक्रमै फैलावैला भयो होला नि त्यो।
ठ्याक्कै चाहिँ घटना सुनिहालेँ। त्यसपछि रुवाबासी भयो होइन, एकदम पीडा भयो नि त, सबै छटपटी भयो, रुवाबासी भयो, को हो के भएको यो भन्ने कुरा भयो। अनि कार्यक्रम स्थगित गरेर अनि त्यसपछि चाहिँ म दासढुङ्गातिर लागिहालेँ होइन। रातभरि कुरेँ, भेटिन्छ कि लास होइन अथवा के भएको भन्ने कुराहरू खुल्दुली भयो नि त। त्यसरी चाहिँ नि रातभरि कुरेरै बसेर अनि उहाँहरूको लास चाहिँ नि हेर्नको लागि पनि होइन, भेटोस् न भनेर हेर्नको लागि पनि हामी सबै महिलाहरू त्यहाँ पुगेका थियौँ होइन। त्यसरी त्यो पीडा साँच्ची नै भन्दाखेरि हाम्रो सङ्गठन गरिरहँदाखेरि अखिल नेपाल महिला सङ्घलाई ठुलो पीडा हो त्यो होइन।
त्यो बेलाको चाहिँ
त्यसरी त्यस्तो भएको। त्यस भएको हुनाले पनि अब मलाई के लाग्छ भन्दाखेरि काम गरिरहँदाखेरि अब कहिलेकाहीँ जिम्मेवारी अलिकति अब तलमाथि हुनसक्छ, त्यसमा चाहिँ नि अन्यथा ठान्नु हुँदैन नै भन्छु म।
तलमाथि कम बढी भयो।
अनि त्यसपछि अब चुनाव लडाउने कुरा भयो होइन, त्यो ढङ्गले उहाँ चुनाव पनि लड्नुभयो। म सक्रिय रूपबाटै चाहिँ मैले लागेँ, सहयोग गरेँ होइन। विद्या भण्डारीलाई जिताउँ भनेर अभियानैमा लाग्यो नि त, चुनावको अभियानमा लागेर जित्नु पनि भयो।
हो हो।
अनि हामी चाहिँ संसदमा बसेर चाहिँ नि अब सँगसँगै काम पनि गऱ्यौँ होइन। अब संविधान निर्माण गर्ने सवालमा पनि हामी सँगसँगै नै थियौँ, त्यसरी नै लाग्यो हो नि त छलफल गरेर। त्यसरी चाहिँ नि छलफल गरिरहँदाखेरि लागिरहँदाखेरि पनि त्यस्तो नराम्रो थिएन, राम्रै थियो। पछि चाहिँ नि अब उहाँलाई
भनेको मतलब जहाँसम्म उहाँको अनवरत राजनैतिक यात्रा राष्ट्रपति हुन्जेलसम्मको यात्रा चाहिँ स्वाभाविकले अगाडि बढिरहेको थियो होइन?
बढिरहेको थियो। अब मैले भने नि अन्यथा ठान्नै हुँदैन, त्यहाँसम्म पुर्याउने अब राष्ट्रपति बनाउने भन्ने कुराहरू भइसकेपछि पहिलो राष्ट्रपति बन्नुभयो, 5 वर्ष भयो।
हो,
त्यसपछि दोस्रोचोटि फेरि निरन्तरता दिने भनिरहँदाखेरि भनौँ न, अनि पछि निरन्तरता दिने भनिसकेपछि मैले चाहिँ नि अब नगरौँ, एउटै व्यक्तिलाई राष्ट्रपति निरन्तरता नदिउँ होइन।
3-4 वर्ष कति खान पाउनुभयो? 3 वर्ष। सेकेन्ड टाइममा तपाईँले बोल्नुभएको थियो।
सेकेन्ड टाइममा मैले त्यो पनि भनेँ, किन भन्दाखेरि अब यहाँ त माधव नेपाल होइन, माधव नेपाल कौँ त जान्न भन्नुभयो नि त, राष्ट्रपति हुन्न भन्नुभयो।
हो,
मैले झलनाथ खनालको प्रस्ताव राखेको थिएँ कि उहाँलाई लैजाउँ न त, महासचिव भइसकेका पनि हो, अनुभव पनि हो, पुरानो नेताहरू पनि हो होइन, अरू पनि हुनुहुन्छ नेताहरू, नभएको होइन नि त।
त्यो बेला।
अलिकति पुरानो राष्ट्रपति भयो भने राम्रो हुन्छ, पुरानो अनुहारको भयो भने राम्रो हुन्छ, ओजन पनि अझै बेग्लै हुन्छ, अब नडोर्याउँ भन्ने चाहिँ लागेको थियो मलाई।
हो हो हो।
तर अब हाम्रो ठाई कमिटी त्यो बेलाको होइन, सबै नेताहरूले चाहिँ नि ठिक छ ठिक छ भन्ने ढङ्गले भइसकेपछि निरन्तरता भएको। त्यसमा फेरि मेरो अन्यथा छैन कि, त्यो अन्यथा छैन। अब खालि अलिकति के छ भन्दाखेरि राष्ट्रपति त हुनुभयो होइन, अहिले छलफलको विषय बनाउनुपर्छ भन्छु म।
एकदम।
हाम्रो गणतन्त्रको राष्ट्रपति कस्तो हुने हो, कस्तो बन्नुपर्छ होइन। अब हामीले त पुरानै चाहिँ नि राजाको शासन जस्तो ढङ्ग त्यो त दिनु हुँदैन नि त होइन। त्यसैले गणतन्त्रको राष्ट्रपतिले के सुधार गर्नुपर्ने हो, यो छलफलको विषय चाहिँ बनेन अहिलेसम्म भन्छु म, तर बन्नुपर्छ।
ठिक छ। अब चाहिँ विद्यादेवी भण्डारीको सदस्यताको कुरो आयो। यो सचिवालयले उहाँलाई आउन नदिने गरी बाटो छेक्यो, पोलिट ब्युरोले निर्णय गर्यो, केन्द्रीय कमिटीले नै निर्णय गर्यो, अपानी जारी भइसकेको छ। अपानीमा केसम्म लेखेर जारी भएको रहेछ भने सम्माननीय पूर्व राष्ट्रपति पार्टी राजनीतिमा संलग्नता हुने सन्दर्भमा भनेर त्यो एउटा शीर्षकै राखेर करिब 1.5 पेजको अपानी जारी भइसकेको छ। त्यो पदमा पुगेको मान्छे चाहिँ पुनः सक्रिय राजनीतिमा फर्किनु हुन्न, त्यसले चाहिँ यो पदको गरिमा राख्दैन, गणतन्त्रलाई संस्थागत र बलियो बनाउँदैन भन्ने ढङ्गको व्याख्या गरेर त्यो सर्कुलर हुँदैछ होइन। अब यति भइसके पछाडि पनि उहाँले अस्ति कार्की बैङ्कटमा पत्रकार सम्मेलन गरेर मेरो सदस्यता एमाले रोक्दैमा निल्दैमा, अर्थात् एमाले मेरो राजनीतिलाई रोक्दैमा चाहिँ मेरो सक्रिय राजनीति रोकिँदैन भन्ने आशयसहितको प्रेस मिट गर्नुभयो। यो प्रेस मिटले चाहिँ के सन्देश प्रवाह गर्यो वा चाहिँ एमाले उहाँको पार्टी सदस्यता नवीकरण गर्नमा किन रोक्यो, उहाँको अधिकारको किन यसरी चाहिँ हनन गर्यो, उहाँको भाषा र भनाइलाई सापटी लिने हो भने अष्टलक्ष्मी शाक्यजी?
अब पहिलो कुरा उहाँको सदस्यतालाई चाहिँ नि सचिवालयको बैठकले रोक्यो अथवा केन्द्रीय कमिटीले रोक्यो भन्ने कुरा भन्दा पनि विधान हेर्नु पर्यो, उहाँले पनि विधान हेर्नु पर्यो होइन। विधान भनेको चाहिँ विधान महाधिवेशनबाट पारित भएको विधान, अहिले पनि विधान महाधिवेशन हुँदैछ होइन, र हाम्रो विधानको संशोधन परिमार्जन सबै कुरा विधान महाधिवेशनबाट हुन्छ। र हिजो पनि यो विधान चाहिँ अहिले जारी भइरहेको लागू भइरहेको विधान पनि महाधिवेशनबाट पारित भएको। त्यसो भएको हुनाले विधानको धारा हेरेर बुझेर मात्रै भन्नु राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
के छ विधानमा?
अब होइन, प्रष्टै रूपबाट के छ भन्दाखेरि उहाँ त राष्ट्रपति हो नि त, अरू पद होइन नि त, अरू मन्त्री, अरू सभामुख, अरू विभिन्न पद होइन कि। राष्ट्रपति जस्तो पदमा गइसकेपछि अब पार्टीमा नफर्किने गरी हो नि त, नफर्किने गरी सदस्यता त्यागेको होइन, सदस्यता छोडेरै गएको, त्यो नआउने गरी नै छोडेको भन्नु, त्यागेकै भन्नु पऱ्यो तपाईँले भन्नुभयो होइन।
सदस्यता त्यागेको हो, त्यो बेला त्यागेको।
त्यसरी गइसकेपछि फेरि चाहिँ नि अब फेरि भन्ने कुरा नै छलफल नगरौँ नै भन्छु म होइन। फेरि भन्ने कुरा नै फेरि ल्याउन सकिन्छ कि भन्ने सम्भावनाका कुराहरू हुन्छन्, त्यो नगरौँ नै भन्छ। तर गरिरहँदाखेरि त्यो छलफल पनि एउटा कोणबाट गरिरहँदाखेरि पुनःप्राप्ति गर्नको लागि फेरि अर्को धारा
उहाँहरू त नवीकरण भन्दै हुनुहुन्छ, नवीकरण हुनु पर्यो भन्दै हुनुहुन्छ।
होइन, त्यसैले त्यो मिलेन। त्यसैले पुनःप्राप्ति गर्नको लागि फेरि नयाँ ढङ्गबाटै, नयाँ सिराबाटै होइन, जुन सदस्यता हामी दिन्छौँ नि सुरुवातमा त्यो तरिकाबाटै आउनुपर्छ होइन। त्यो पुनः सदस्यता खारेज र पुनःप्राप्ति भन्ने पनि छ, विधानमा धारै छ नि त होइन।
त्यो पनि एउटा सैद्धान्तिक छलफलको विषय भयो।
त्यसो भएको हुनाले अब उहाँले, अब मलाई तपाईँले अघि भन्नुभयो नि रिन्यू भइसकेको, रिन्यू कसरी गर्नुभयो, किन गर्नुभयो, कसरी,
वेबसाइटमा राखेको हटाइयो भन्नुभएको छ उहाँले।
होइन उहाँले रिन्यू कसरी गर्नुभयो, के गरी गर्नुभयो, 2 वर्ष अगाडि भन्नुभयो। म उपाध्यक्ष, मलाई त थाहा
ए
छैन नि। जब उहाँ खुल्ला ढङ्गले चाहिँ उहाँले भन्न थाल्नुभयो नि त, मैले सदस्यता रिन्यू गरिसकेँ होइन, यता
सदस्यता नम्बर 641 पनि कति भन्नुभएको थियो?
होइन, त्यो सबै होला के, तर उहाँ जतिको व्यक्तित्व उपाध्यक्ष भइसक्नु भएको होइन, व्यक्तित्वले त्यत्रो नेताले चाहिँ नि सदस्यता मैले रिन्यू गरिसकेपछि पार्टीमा संस्थागत निर्णय गर्नुपर्छ, किन राष्ट्रपतिमा पठाउनलाई उहाँले त संस्थागत निर्णय हो नि त, केपी कौलको विशेष पहल हो नि त उहाँले राष्ट्रपति पठाउने कुरामा। तर उहाँ फर्किन चाहेको होइन, सदस्यता रिन्यू गर्ने कुराहरू, सक्रिय राजनीति गर्न चाहेको कुरा मलाई लाग्छ पार्टीमा संस्थागत छलफल गर्नु पर्दैन, राख्नु पर्दैन। उहाँले उहाँ उपाध्यक्ष भइसक्नु भएको थाहा छ नि उहाँलाई त्यो सबै प्रक्रियाहरू, पार्टीको प्रक्रिया विधि कस्तो हुन्छ भनेर। तर सचिवालयको बैठकमा उहाँ आउने कुरा, उहाँले छलफल गर्ने कुरा, उहाँले सदस्यता रिन्यू गरेको कुरा धेरै पछाडि अहिले भर्खर थाहा भएको हो नि।
तर नवीकरण त भएको रहेछ होइन सदस्यता चाहिँ।
त्यही त मैले भने नि, अब
ईश्वर कमरेडले समेत भन्नुभयो किन रातारात गायब पारियो सदस्यता भनेर वरिष्ठ उपाध्यक्षले बोल्नु भएको छ।
होइन, अब होइन त्यो नवीकरण त्यहाँ गएर उहाँले गर्नुभयो होला होइन, गर्नुभयो होला,
सङ्गठन विभाग प्रमुख को हुनुहुन्छ उहाँले चाहिँ गरिदिनु भयो कि उहाँ चाहिँ कसले चाहिँ राख्यो त्यहाँ?
त्यही त त्यो गर्नुभयो होला होइन। तर मैले भने विद्याजीको वजन सामान्य सदस्य होइन नि त, उपाध्यक्ष, पूर्व उपाध्यक्ष पार्टीको त्यसो भएको हुनाले उहाँ जसरी उहाँलाई पार्टीले सम्मान गरेर त्यो ठाउँमा पुर्यायो, फर्केर आइसकेपछि चाहना राख्ने भनेको उहाँले पदाधिकारीहरू, सचिवालय, संस्थागत हो, यो ढङ्गले चाहिँ नि उहाँ आउनु सक्नु भएन। आउनु भएन, किन आउनु भएन थाहा छैन मलाई। यो सुटुपुटुक गर्नै पर्दैन थियो नि त भन्ने कुरा है मलाई चाहिँ नि। उहाँलाई अहिले पार्टीले त राम्रै मानिरहेछ नि त, ठिकै ढङ्गले उहाँलाई चाहिँ नि सम्मानै गरिरहेको हो नि त।
अहिले पनि राम्रो मानेको छ पार्टीले।
होइन, अहिले पनि त अब आउनु हुँदैन भन्ने कुरा नगर्नु।
कार्की ब्याङ्केटबाट उहाँको त सन्देश छ कि मेरो पार्टी सदस्यता एमाले निल्न सक्दैन,
अब यस्तो कुराहरू पनि अहिले धेरै अहिलेसम्मको होइन थाहा छ, मैले पनि सुनेँ हेरेँ होइन।
उहाँले बोलेकै कुरा। तर मलाई एउटा अचम्म लाग्यो, तपाईँलाई पनि लाग्यो होला, जब विद्यादेवी भण्डारीलाई चाहिँ सक्रिय पुनः राजनीतिमा ल्याउनुपर्छ भनेर पार्टी बैठकहरूमा बोल्ने नेताहरू होइन, कर्ण थापा, सुरेन्द्र पाण्डे, युवराज गेवाली, ईश्वर पोखरेल लगायतका नेताहरू कार्की बैंकेटको पत्रकार सम्मेलनमा देखिनु भएन। यो किन होला?
अब उहाँहरू देखा पर्न नचाहेको, देखा होइन, मैले त देखिनँ होइन, तर अब देखा पर्न नचाहेको होला होइन।
तपाईँले देख्नुभयो त्यहाँ?
अब म ब्याकफोर्स दिएकै छु भन्ने होला होइन।
तर यसो कि यता पनि डर होइन, अनि उता पनि नबोकी भएको छैन, यस्तो धर्म सङ्कटमा त हुनुहुन्न उहाँहरू पार्टीभित्र।
अब यो एकदमै मैले उहाँ
एकजनाको विद्यार्थी नेत्री जानुभएको रहेछ, उहाँ निलम्बनमा पर्नुभयो अरे।
यो पनि अहिले यो नगरिहाल्नु भएको भए हुन्थ्यो भन्ने लाग्छ। निलम्बन पनि नि, निलम्बन पनि एकैचोटि त्यसरी तल तललाई अन्याय हुन्छ कि, माथिको चाहिँ विवादले तल तललाई अन्याय पर्नु दिनु हुँदैन भन्छु म।
निलम्बन
बरु बोलाएर कुराकानी गरेको भए हुन्थ्यो भन्ने लाग्यो।
मैले अन्तर्वार्तामै बोलाएको, कर्ण थापाजी अन्तर्वार्तामै आउन मान्नु भएन। पहिलो दिन ओके भनेको मान्छे दोस्रो दिन अन्तर्वार्तामै आउनु भएन।
उहाँ त डरभरि नै बोलिराख्नु भएको छ नि त, मजासँगै बोलिराख्नु भएको छ नि त होइन। अनि
तर डर चाहिँ छ होइन, फेरि संस्थागत नेतृत्वको डर त छ।
अब
पार्टीले चाह्यो भने कारवाहीको डन्डा त वर्षाउन सक्छ फेरि।
होइन, अब उहाँ पहिलो कुरा डर भन्दा पनि उहाँहरू पनि किन बोक्नुभयो मलाई थाहा छैन है। विद्या कंवरलाई किन अब भनौँ उस्काउनु भयो कि अथवा चाहिँ उहाँलाई चाहिँ होइन अब हौसाउनु भयो कि अथवा उहाँलाई चाहिँ भनौँ न वास्तवमा चाहिँ ल तपाईँ नबिकन यो पार्टी चल्लै चल्दैन भनेर अनेकौँ ढङ्गले कोणबाट चाहिँ उहाँले कसरी कुरा गर्नुभयो, त्यो गलत हो भन्छु म। त्यो बेठिक हो कि त्यत्रो नेताहरू कर्ण थापाजी भन्नु, अब त्यत्रो नेता पोलिट ब्युरोको अब वरिष्ठै भनौँ होइन, जो जो लाग्नु भएको छ नि त पार्टीको एउटा जिम्मेवार तहबाटै लाग्नुभयो, त्यो चाहिँ बेठिक हो। त्यसरी गर्नु हुँदैन। बरु उहाँ चाहेको भए पनि उहाँले भन्नुभए पनि अहिले आउनु हुँदैन है, यो परिपाटी छ हाम्रो गणतन्त्रको संस्थागत के हो त, मान्यता के हो त? गणतन्त्रलाई त हामीले सुदृढ गर्न बाँकी छ, स्थायित्व दिनै बाँकी छ अझै होइन। त्यसो भएको हुनाले क्रमशः हामीले एउटा एउटा चाहिँ निर्णय गर्दै स्थायित्व दिँदै होइन गर्न जाने हो नि त। भनेपछि त अब यो राष्ट्रपति नै चाहिँ यो ढङ्गले आइसकेपछि तपाईँ आउनु हुँदैन है, हामीले यो संस्कार राख्नुपर्छ, यो मान्यता स्थापित गर्नुपर्छ होइन, तपाईँ आउनु हुँदैन भनेर किन भन्न सक्नु भएन भन्ने चाहिँ मलाई चाहिँ चिन्ता त्यहाँनिर लाग्छ।
तर नेपालको राजनीतिमा जति पनि विद्रोह पछाडिका वा चाहिँ विद्रोह चेत सहितका मिटिङहरू, बैठकहरू, प्रेस मिटहरू भएका छन् नि, बोक्ने मान्छे चाहिँ उपस्थित भएको रियर मात्रामा मात्र देखिन्छ होइन। उचाल दिने, उचाल दिइसके पछाडि चाहिँ भोलि फेरि कारबाहीको डन्डा बर्सिन्छ कि भनेर डरै डरले चाहिँ त्यहाँसम्म नपुग्दिने प्रवृत्ति त आज मात्र होइन, हिजो पनि त्यस्तै प्रवृत्ति देखिन्थ्यो होइन। कमरेड भीमरावलकै कुरा गर्दा होइन, त्यो विद्रोह हुँदाखेरिका कमरेड वामदेवका कुरा गर्दा, अन्य पार्टी अन्य नेताहरूका माधव नेपालकै कुरा गर्दा पनि जसले उचाल दिने, उचाल दिइसकेपछि चाहिँ त्यहाँ चाहिँ नभेटिने एउटा जुन पद्धति छ, त्यही पद्धतिको निरन्तरता कतै अन्तिम आवरमा आएर विद्यादेवी भण्डारी पनि त पर्नु हुँदैन भन्ने चिन्ता लागेको छैन तपाईँलाई?
चिन्ता त मजासँग लागेको छ।
कि जे सुरुवात गर्नुभएको थियो जे उहाँमाथि बित्नुपर्छ ठिकै भइरहेछ भन्ने लागेको छ फेरि?
किन मजासँग होइन, मलाई त किन चिन्ता भइरहेछ भन्दाखेरि नि, अब उहाँ जुन स्तरमा पुग्नुभयो नि होइन, अब एउटा देशको गौरव, गणतन्त्रको गौरव हामीले भनिरहेछौँ नि त, एउटा महिला पुग्नुभयो होइन, त्यसो भएको हुनाले त्यो गौरव चाहिँ नि राख्न सक्नु पर्थ्यो, त्यो सम्मान उहाँले जोगाउन सक्नु पर्थ्यो भन्ने चाहिँ नि मलाई अहिले पनि लाग्छ। साँच्ची नै भन्दाखेरि त्यस्तो सम्मान हतपति त पाउँदै पाउँदैन नि होइन, तर उहाँले राख्न सक्नु भएन, चिन्ता यहाँनिर छ मलाई।
तर पूर्व प्रधानमन्त्रीहरू मान्न तयार छैनन्। हिजो झलनाथ खनालजीले मलाई भन्नुभयो, एमाले कसैको अधिकारलाई कुण्ठित पार्न, कसैको अधिकारलाई निषेध गर्न पाउँदैन भनेर मसँगकै अन्तर्वार्तामा खनालजीले भन्नुभएको छ।
अब यहाँ कस्तो छ, होइन, यहाँ सुन्नुहोस् न, अब कस्तो भन्ने नि, मैले अहिले पनि भनिरहेको छु, हामीले त्यसो भए चाहिँ नि अब गणतन्त्र केही पनि होइन, गणतन्त्र गौरव केही पनि होइन, राष्ट्रपति केही पनि होइन, जे गर्नु पनि हुन्छ राष्ट्रपतिले भन्नु मिल्छ, ऊ राष्ट्रपतिले जे गर्दा पनि हुन्छ भन्यो भने हामीले गणतन्त्रको गौरव चाहिँ कसरी स्थापित गर्न सक्छौँ, गणतन्त्रलाई कसरी जोगाउन सक्छौँ, संविधानलाई कसरी आत्मसात गर्न सक्छौँ? त्यसो भएको हुनाले चाहिँ नि यो उकास्ने काम पनि बन्द गर्नुपर्छ, यो राम्रो हुँदै होइन, होइन।
उहाँले त के भन्नुभयो भने ऊ त राजनीतिक प्राणी हो, राजनीतिबाट नै राष्ट्रपति बन्यो, राष्ट्रपतिबाट आफ्नो कार्यकाल व्यतीत गर्यो सक्यो र त्यसपछि म राजनैतिक प्राणीले म अझ फेरि राजनीतिमा आउँछु, म राजनैतिक रूपमा एक्जिक्युटिभ रोलमा बस्छु, म त्यो काम गर्छु भन्छ भने किन निषेध गरेको, यस्तो पनि गर्न मिल्छ र भन्नुभयो क्या उहाँले।
अब होइन होइन, अब यो उहाँहरूको आफ्नो आफ्नो तर्क होला होइन, अब आफ्नो कुरा पुष्टि गर्नको लागि त तर्क।
उहाँ कन्भिन्सै हुनु भएन। मैले भने राजनीतिबाट मात्रै होइन, सर्वसाधारण व्यक्तिबाट पनि राष्ट्रपतिमा उम्मेद्वार बन्न पाउँछ भन्दा पनि उहाँ कन्भिन्स नै हुनु भएन। उहाँले भन्नुभयो विद्यादेवी भण्डारीमाथि प्रतिशोध भयो, प्रतिगमन भयो एमाले भित्र भन्नुभयो।
अब यो अब धेरै त अब के भन्नु होइन, तर उहाँहरूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब मैले भने नि कुनै कसैले पनि आफ्नो आफ्नो पार्टीमा छ नि त सबै होइन, त्यो पार्टीको गरिमा, त्यो पार्टीलाई एकताबद्ध बनाउने, गरिमा राख्ने होइन, मिलेर जाने सोचहरू अलिक कमजोर छ कि साँच्ची नै भन्दाखेरि अलिक फुट विभाजनबाट धेरै चाहिँ नि अब अलि भन्ने हौसिने त्यो खालको स्थिति पनि छ। त्यो अहिले चाहिँ नि नेपालको लागि सुहाउने कुरा होइन। मैले के भन्न खोजेको भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपतिको जिम्मेवारी के कम छ? राजनीति मात्रै, एउटा पार्टीको राजनीति मात्रै त्यो महत्त्वपूर्ण हो र? अहिले गणतन्त्रको आइरहँदाखेरि हामी समाजवादको लक्ष्यमा पुग्न अवधारणाहरू बाँकी छ, योजनाहरू बनाउनु बाँकी छ, राजनीतिक दलहरू चाहिँ एक ठाउँमा आउन सकिराखेको छैन, अहिले पनि आफ्नो ढङ्गले हिँडिराख्नु भएको छ। यसरी चाहिँ नि हामीले समाजवादमा त पुग्दै पुग्दैन, समृद्ध राष्ट्र निर्माण हुँदै हुँदैन। यो सबै काम भनेको कसको त भन्दाखेरि राष्ट्रपतिको। जति राष्ट्रपतिले त्यो भूमिका खेल्न सक्नुहुन्छ नि, उपराष्ट्रपति राष्ट्रपतिहरूले पूर्वहरूले पनि, त्यो अरूले गर्न सक्दैन। एउटा पार्टीको अध्यक्ष, कुनै पार्टीको अध्यक्षले चाहिँ त्यो भूमिका खेल्न सक्नुहुन्न। त्यसो भएको हुनाले पनि यो कामको लागि पनि राष्ट्रपति त अत्यन्तै ठुलो फराकिलो साथीका साथ होइन, अब सबैको अभिभावक भनेपछि त त्यो ढङ्गले चाहिँ नेतृत्व गर्न सक्छ भन्ने लाग्छ मलाई।
खनालजीको घरमै भेट भएछ, विद्यादेवी भण्डारीजी भेट्न जानुभएछ, वहीँ छलफल बहस भएछ। अब सिङ्गो वाम एकताका बारेमा चाहिँ सुझाव दिनुभएछ झलनाथ खनालजीले। त्यो किसिमको एउटा मार्ग चित्र बनिरहेका बेला एमाले चाहिँ ब्रेकडाउन गर्यो भन्ने खालको आशय थियो उहाँको।
अब यसमा पनि के तर्क दिइराख्नु जस्तो लाग्छ मलाई होइन। अब वाम एकताको आवश्यकता भएको भए त पार्टी फुट विभाजनमा त किन जानु पर्यो होइन? पार्टीभित्र एउटा अन्तर्पार्टी सङ्घर्ष भन्ने हुन्छ होइन, थाहा छ नि उहाँहरूलाई त, उहाँ त महासचिव भएर आउनुभएको होइन। अन्तर्पार्टी सङ्घर्ष भन्ने थाहा छ, विचारहरू अनेकौँ कोणबाट आउँछ, विभिन्न कोणबाट आउँछ। त्यो विचारलाई चाहिँ एउटा निर्गमनमा पुग्नको लागि होइन वैचारिक छलफल भन्छौँ हामी होइन, वैचारिक छलफल चाहिँ नि गर्न जरुरी छ, गर्नुपर्छ होइन। तर अब वैचारिक छलफल बिना चाहिँ नि धेरै आम रूपबाट अहिले चाहिँ पार्टीमा विभाजित हुने मनस्थिति आइराखेको अब देख्छु म होइन। र आफ्नो आफ्नो स्वार्थलाई चाहिँ केन्द्रित गरेर होइन, पदलाई केन्द्रित गरेर अनि अनेकौँ ढङ्गले चाहिँ नि लोकतन्त्रलाई, यसले लोकतन्त्रलाई कमजोर बनाउँछ यो कुराहरू। त्यसो भएको हुनाले चाहिँ यो तरिकाबाट कोही नेताहरू पनि नजाउँ, अझै अनुभवी नेताहरू कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि लाग्नुभएको होइन, एउटा चाहिँ दुःख कष्ट ठक्कर खण्डर खाँदै होइन, अब विभिन्न जाल जेल नेल यातनै खाँदै भूमिगत जीवन लामो समय बिताउँदै कस्तो गाह्रो छ त हिजोको अवस्थामा। अनि तलको चाहिँ भुइँ मान्छे हामी भन्छौँ, उहाँले कस्तो आशा गरेका छ, उहाँहरूको लागि के गर्नुभयो त? खालि चाहिँ नि हाम्रो काम भनेको चाहिँ नि अनि एकताको नाममा फुटाउने, एकताको नाममा उचाल, यो गर्नु हुँदैन। यसरी चाहिँ नि पार्टी चाहिँ नि एकताबद्ध पनि हुँदैन। र वामहरूकै कुराहरू गर्दाखेरि पनि त मिल्न चाहेको भए त अहिले पनि मिल्न सक्छ नि, के फरक पर्दैन नि।
यसको मतलब विद्यादेवी भण्डारीको पदीय आसक्तिको उपज सक्रिय राजनीति हो, यसरी व्याख्या गर्न मिल्छ?
अब व्याख्या त अब गर्न धेरै त्यही हो जस्तो लाग्छ। त्यही भएको हुनाले पनि यो सबै चाहिँ नि अब जम्मै चाहिँ नि भनौँ न, अब विद्याजीलाई चाहिँ नि अब मैले उचाल्ने त के भन्नु, उहाँलाई चाहिँ नि होइन त्यसरी जुन लाग्नुपर्छ भनेर उत्साहित पार्ने अनेकौँ ढङ्गले कोणहरू गरेर होइन उहाँलाई चाहिँ अगाडि बढाउन कोसिस गरिरहेछ। यसले चाहिँ नि जोसुकै मान्छेलाई चाहिँ त्यसरी गर्न सक्दैन, एकदम प्रष्ट कुरा के। अनि तपाईँसँग त्यो इच्छै छैन होइन, तपाईँ त इच्छै छैन भने तपाईँलाई कसैले उचालेर पनि उछिलिँदैन के भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले जो कमजोर हुन्छ नि, कहाँनिर कमजोर छ कुनै नेताको कुनै व्यक्तिको भनेर त्यो कमजोर थाहा पाइसकेपछि नि त्यहीँनिर छोएर जाने अनि त्यो मान्छेलाई खेलाउने अनेकौँ ढङ्गले चाहिँ नि होइन। अब राम्रो नराम्रो सबै भनौँ न, त्यसरी चाहिँ लगाउने कामहरू चाहिँ नि कसैले पनि गर्दैन।
यसको मतलब विद्या भण्डारी उचालिनु भयो,
अब मैले त के भनेको छु भने विद्या कमरेडलाई जसरी
उचालियो। अब त उहाँ न एमाले रहनुभयो, न त उहाँ पूर्व राष्ट्रपति पनि रहनुभयो, अब के रहनुभयो? पूर्व राष्ट्रपति पनि रहनुभयो, उहाँले त सेवा सुविधा त्याग्ने घोषणै गरिसक्नु भएको छ। न यतापट्टि एमाले पनि आउन दिएन, ब्रेक लायो भन्दा ओलीले बनाए ओलीले सकाए भन्न मिल्छ अहिले?
सेवा सुविधा अब व्यक्तिलाई किन दोष दिने, व्यक्ति दोष होइन।
एमाले बनायो एमाले नै सकायो, त्यसो भए होइन?
अब एमाले विद्यालाई खास गरिकन केपी कर्णको विशेष पहल होइन, तर पार्टीको निर्णय पार्टीको पनि हो नि त, केपी कर्णको मात्रै होइन, तर
एक्जिक्युटिभमा हुँदाखेरि, कार्यकारीमा हुँदाखेरि केपी ओलीको बढी पुस रह्यो नि त उहाँप्रति होइन?
बढी चाहिँ नि अब उहाँ चाहिँ नि होइन अब महत्त्वपूर्ण ठाउँ अब नेतृत्वको यता भएको हुनाले पनि उहाँको चाहिँ नि अब विद्या कर्णलाई चाहिँ नि विमति राख्नुपर्ने देखिएन। फेरि विद्या कर्णले चाहिँ म अहिले जान्न होइन, अरूले त भन्नुभयो नि त, जेन कर्णले माधव कर्णले जान्न भन्नुभयो नि त, तर विद्या कर्णले पनि मेरो समय छ, मेरो चाहिँ अझै वर्ष होइन, कलिलै उमेर छ, म त्यो ठाउँमा पुग्न अहिले मिल्दैन, म जान्न, म सक्रिय राजनीति गर्छु भनेर भनेको भए कसैले पनि जबरजस्ती गर्न सक्दैन नि त, गर्न सक्ने हो नि त।
त्यो बेला राष्ट्रपति हुँदै पनि
म जान्न भनिसकेको भए त
राष्ट्रपतिको पनि आसक्ति राख्ने अनि पछि आएर फेरि अहिले चाहिँ फेरि सक्रिय राजनीतिको पनि आसक्तिले चाहिँ डुबायो होइन त?
त्यो यही त बेठिक भयो भन्छु म कि, यही त बेठिक भयो नि त। अनि भनेको मतलब राष्ट्रपतिको भूमिका, राष्ट्रपतिको जिम्मेवारी, राष्ट्रपतिको गहनता उहाँले अहिले चाहिँ नि महसुस गर्नु पर्थ्यो, त्यो अलिकति पनि महसुस गर्नु भएन
अब पार्टीभित्र चाहिँ यसले गुटको राजनीति पैदा गर्यो, केही धर्म सङ्कट चाहिँ पैदा गर्यो कि होइन? त्यो छिटपुट मात्रामा रुगाखोकी मात्रै लाग्यो पार्टीलाई।
होइन। पार्टीलाई त पार्टीले सर्वसम्मत निर्णय गरेर अगाडि बढिसकेपछि त अब त्यसरी त छुँदैन, त्यसरी अप्ठ्यारोमा पर्दैन, अगाडि बढ्छ।
विद्यादेवी भण्डारीलाई उचाल्ने वा चाहिँ उहाँलाई पछार्ने वा चाहिँ उहाँलाई मन पराउने शक्ति र गुटले चाहिँ सिङ्गो एमालेको पङ्क्तिलाई चाहिँ असर गर्न सक्दैन।
अब असरै गर्दैन भनेर त किन भन्नु होइन। अहिले पनि त अब यो बहस त यत्रो सामाजिक सञ्जालमा यो विषय यो विषयमा यति चाहिँ नि छलफल चाहिँ जुन ढङ्गले भइरहेछ नि सामाजिक सञ्जाल मार्फत, अब यो पनि आवश्यक छैन भन्छु म, अति भयो भन्छु यो भयो के वास्तवमा नि। त्यसो भएको हुनाले पार्टीमा पनि अलिअलि त परिहाल्छ नि त। अब किन
ओलीसँग भेट नहुँदासम्म धारे हात लाउने, ठ्याक्क भेट भइसकेपछि चाहिँ फुरुङ्ग भएर चाहिँ बाहिर निस्कने पनि छन् होइन एमालेभित्र, त्यो प्रवृत्ति पनि छ।
अब होइन प्रवृत्ति
भेट नै नपाएर पनि विद्यालय बोकेका पनि छन् होइन, कि अवसरै नपाएर बोकेका पनि त छन् नि।
अब मान्छे
तर कस्ताले बोकेका छन् भन्दा जसले निर्वाचन लडेर पराजित भएको छ, जसले अवसर पाएको छैन, जो चाहिँ पार्टीको कुनै, हुन त अब पदको हिसाबले भन्ने हो भने त ईश्वर पोखरेलजी जिम्मेवार पदमै हुनुहुन्छ होइन, वरिष्ठ हो, यद्यपि उहाँको वरिष्ठ उठेर बस्न साथ गायब भएको छ अस्ति मात्रै, वरिष्ठ नरहने निर्णय गरेछ नि होइन केन्द्रीय कमिटीले।
विधान नै अब त्यही ढङ्गले आउने स्थिति छ।
अबको भदौ 20, 21 र 22 गते हुने विधान महाधिवेशनले उपाध्यक्ष भन्ने राख्दैन,
वरिष्ठ राख्ने, उपाध्यक्ष कम सङ्ख्या, तर वरिष्ठ भन्ने कुराहरू अब त्यो पनि के भन्दाखेरि अहिले त अब हटाइदिइसक्यो होइन त्यो।
वरिष्ठ भन्ने राख्दैन।
तर चाहिँ अब मैले भने विधान महाधिवेशन यो विधानको सर्वोच्च होइन निर्णय गर्ने संस्था भएको हुनाले पनि
ईश्वरजीलाई पनि त अलिकति अलि झट्का हो यो, थोरै 20 हेक्टरसम्मको होइन, यो के अरे 4-5 हेक्टरसम्मको हो कि होइन, यो पार्टीको निर्णय हो, उहाँलाई चाहिँ यसले छुँदैन, असर गर्दैन।
अब त्यो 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 होइन होइन अब छोएर मैले भने नि अब त्यो भन्नु पनि सक्नुपर्छ भन्छु कि म नि।
अलिअलि त केही न केही मोरली रूपमा
अब हुँदैन हुँदैन, पार्टीमा भनेको आफ्नो विचार दृढतापूर्वक राख्ने हो के
कुना बसेर रोएर मात्र हुँदैन भने ईश्वरजी राख्न सक्नुहुन्न त्यसरी। उहाँ त अस्ति सचिवालयमा त बम्किनु पऱ्यो त नि,
होइन होइन। अब सक्नुहुन्छ भन्न अब त्यो त देख्दै पनि आएका छौँ होइन। अब कतिपय कुराहरू राख्नै पर्ने कुराहरू उहाँ त मैले नि वरिष्ठको हैसियतले पनि अरूको लागि मार्गदर्शन गर्ने हो नि त, होइन त।
आफ्नै पद दरापमा परेछ
त्यसो भएको हुनाले चाहिँ नि मैले भने नि अब उहाँले त्यही बेला भने भए हुन्थ्यो नि, अब किन वरिष्ठ हटाउनु पर्यो भनेर भने भए भइहाल्थ्यो।
भन्नु भएन, त्यो भन्नुभएको थियो कि थिएन सचिवालयमा?
खोइ मलाई याद छैन, मलाई याद छैन, मलाई याद छैन।
भन्नै भएन
त्यसो भएको हुनाले
कि त्यो प्रस्तुत भयो कि भएन? वरिष्ठ नरहने प्रस्तुत चाहिँ भएको थियो।
होइन, त्यो त सबै विधानको छलफल त प्रस्तुत भइहाल्यो नि त, भयो भयो सबै।
ए प्रस्तुत वरिष्ठ नरहने भन्ने त भयो होइन
अब विष्णु होइन पौडेल कमलले चाहिँ प्रस्ताव सबै छलफल राखिसकेपछि सबै छलफलै भएको हो नि।
विष्णु पौडेलले। ए भनेपछि ईश्वर पोखरेलजीको त्यो अब्जेक्सन भनाइ विचार केही पनि रहेन, तर्क के भन्नुभएको थियो त्यतिखेर?
अब छैन छैन भन्नु भएन, भन्नु भएन।
चुपचाप लागेर सुन्नुभयो।
अब त्यसो भएको हुनाले चाहिँ नि अब नराखी के हुन्छ भने नि आफ्नो विचार प्रस्तुत नगरिसकेपछि त्यो त सर्वसम्मत, मौन सर्वसम्मत भने निर्णय मानेको भयो नि त होइन। अनि मौन बसेपछि त त्यो कुरालाई त मानेकै हुन्छ नि त। त्यसो भएको हुनाले लागेका कुराहरू पार्टीभित्र राख्न पाइन्छ होइन, छलफल गर्न पाइन्छ। अब कहाँ राख्ने त, बाहिर राख्न त भएन नि त। त्यसो भएको हुनाले पार्टीले त्यो अवसर दिनु पनि पर्छ र मूल नेतृत्वले त्यो अवसर दिनु पनि पर्छ होइन। त्यसमा अन्यथा ठान्नु पनि हुँदैन। नभए पार्टीमा वैचारिक छलफल हामी जुन भन्छौँ नि त, सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी, वैचारिक छलफल, अन्तर्पार्टी सङ्घर्ष, पार्टी सङ्घर्ष भन्छौँ नि त।
कतै त्यो पार्टीभित्र नेतृत्वको अगाडि बोलेर झाँको खानुभन्दा बरु नबोलेकै ठिक भन्ने पनि छ प्रवृत्ति, त्यस्तो खालको अलिकति पार्टी नेतृत्वप्रतिको डर पनि छ कार्यकर्ता नेता पङ्क्तिमा, त्यो लेभलको पङ्क्तिमा पनि
होइन, यो होइन, यस्तो हुन्छ, नेतृत्वको शैलीमा भर पर्छ होइन। अब जस्तो कि नेतृत्वको मैले भनिरहेको छु मैले, अब हाम्रो केबी कमकै अध्यक्षकै चाहिँ नि कुरा गरिरहँदाखेरि उहाँको राम्रो नराम्रो दुइटै पक्ष हुन त अब द्वन्द्ववादमा हामी विश्वास गर्छौँ, म होइन भौतिकवाद द्वन्द्ववादमा विश्वास गर्छौँ।
आक्रामक शैलीको हुनुहुन्छ होइन उहाँ चाहिँ।
त्यसो भए मलाई हेर्दाखेरि पनि ए यो अस्तै राम्रै राम्रा भनेर नहेर्नुहोस् भन्छु, मेरो कमजोर पक्ष पनि हेर्नुपर्छ। त्यसैले कुनै पनि व्यक्तिलाई चाहिँ
बीचमा तपाईँ नै केपी ओलीको कट्टर आलोचक हुनुहुन्थ्यो, आज अष्टलक्ष्मी शाक्य आइसके पछाडि केपी ओलीले नै होइन उहाँ त सही लाइनमा हुनुहुँदो रहेछ भन्नसम्म पुग्नुभयो जस्तो लाग्छ मलाई होइन।
हो नि, अब खोइ त्यो बाहिर आएको छैन त्यस्तो
भेट भयो तपाईँको सचिवालयपछि भेट भयो?
अब भेट भए पनि त्यस्तो त्यो भए पनि केन्द्रीय कमिटी पछि पनि भेट भयो, तर त्यस्तो कुराहरू आएको छैन, भन्ने छैन। किन भन्दाखेरि
अझै पनि उहाँको मनमा केही न केही गढेर बसेको छ होइन, सुनाउनेले सुनाइदिएका छन् होइन।
होइन, अब मेरो बारेमा मात्रै होइन, मैले भने नि पार्टीमा दुःख गरेर लागेको हुन्छ होइन। पार्टी भनेको आफ्नो घरभन्दा पनि प्रिय हुन्छ, के प्यारो हुन्छ लक्ष्य प्राप्तिको लागि होइन। घर त एउटा जन्मेको ठाउँ हुर्किने हो, त्यसमा लक्ष्य प्राप्ति गर्नको लागि, उद्देश्य प्राप्ति गर्नको लागि त पार्टीभित्रै हो नि त, मार्फत त्यही हो नि त होइन। त्यसरी दुःख कष्ट गरेर पार्टी भनेर माथि मात्रै होइन, तलैदेखि सबै लाग्नुभएको छ नि त, विभिन्न ढङ्गले सहयोग गरिराख्नुभएको छ। त्यसै यो पार्टी यहाँसम्म यति विशाल कसरी हुन्छ होला होइन। त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ नि कहिले बिर्सिनु हुँदैन। यो धरातल बिर्स्यो भने नेतृत्व चाहिँ नि भड्किन सक्छ, बिग्रिन सक्छ, विचलित हुन सक्छ भन्छु।
तपाईँप्रतिको तुस अझै बाँकी छ त्यसो भए पार्टी अध्यक्षसँग मनमा?
अब त्यो मैले कसरी भन्नु,
उहाँले व्यक्त गर्नु भएको छैन, अनौपचारिक भेट भएको छैन तपाईँहरूको, वान टु वान छलफल भएको छैन?
अब त्यो मैले त भन्नु होइन, छैन छैन, त्यस्तो छैन,
ए भनेपछि औपचारिक रूपमै सामूहिक रूपमै मात्रै जमघट भेट हो
सामूहिक रूपमै हो होइन। त्यसो भए मैले भने नि,
भनेपछि मनका तिक्तताहरू अझै पखालिएका छैनन्
अब मेरो एकदम प्रष्ट कुरा भनेको मसँग मात्रै होइन, कोहीसँग पनि
होइन? तपाईँसँग त अलिकति बढी छ नि त, ईश्वरजी त अहिले पछि आउनुभयो। तपाईँ जुन सचिवालयमा हुनुहुन्छ तपाईँको र केपी शर्मा ओलीज्यूको एकपटक ताका होइन, जति बेला नेकपा ताका त तपाईँले पनि त आलोचना गर्नुहुन्थ्यो उहाँका नराम्रा कामको, खुलेरै आलोचना गर्नुहुन्थ्यो, बरु अरूले डराउँथे।
अहिले पनि गर्छु, अहिले पनि आज मैले गर्छु।
तपाईँ आज पनि त्यही संस्थापनमै हुनुहुन्छ, एमाले भित्रै हुनुहुन्छ, कतिपयले छोडेर पनि हिँडे होइन, तर आज पनि तपाईँले 70 वर्षमा चाहिँ तपाईँको अब्जेक्सन नै रह्यो होइन, 70 वर्ष ठिकै त छ भनेर वैचारिक रूपमा तपाईँले त्यहाँ धारणा पनि राख्नुभयो होइन,
पार्टीले निर्णय गरिसकेपछि त्यसलाई चाहिँ नि अब मानेका छौँ होइन, मानेका छौँ,
मान्दै हिँड्नुभयो। तर अनि विद्यादेवी भण्डारी राष्ट्रपति भएको मान्छे राजनीतिमा दोहोरिनु हुँदैन है भनेर चाहिँ तपाईँले देवानबाट राख्नु भएको थियो होइन, जो कुरा बाहिर आइसकेपछि नै तपाईँले त्यो कुरामा राख्नुभयो होइन।
क्लियरै बोलिरहेको। त्यो त गम्भीर कुरा भइगयो नि त
हो यसरी चाहिँ तपाईँले सहीलाई ठिक निर्णयलाई मान्दै पछ्याउँदै र आलोचना गर्नुपर्ने ठाउँमा वैयक्तिक रूपमा आलोचनै गर्दै गर्दा पनि केपी ओलीले होइन अष्टजी ठिक ठाउँमा हुनुहुँदो रहेछ भनेर अहिलेसम्म व्यक्त गर्नु भएको छैन कहीँ कतै पनि त्यो हुने खालको आशय?
होइन। मलाई मेरो अगाडि व्यक्त गर्नै पर्दैन नि, त्यो पर्दै पर्दैन। र कसैलाई पनि मैले भने नि कसैलाई पनि निषेध नगरौँ। नेतृत्वको मन फराकिलो हुनुपर्छ, होइन, कसैलाई पनि निषेध गर्नु हुँदैन, सबैलाई चाहिँ नि उचित मूल्याङ्कन गर्नुपर्छ होइन। पार्टीमा लागिरहँदाखेरि क्षमता, योग्यता होइन, निरन्तरता, त्याग सबै कुराहरू बुझेर अब मेरो मान्छे भन्नु हुँदैन, प्रश्न कुरा यो हो। त्यसैले सबैलाई चाहिँ उचित ढङ्गले मूल्याङ्कन गर्ने, त्यो ढङ्गले जिम्मेवार दिने, सबैलाई उत्साहित पार्ने, हौसला दिने, प्रेरणा दिने, त्यो हो नि त नेतृत्वको। अनि दुःख कष्टमा पनि अब अप्ठ्यारोमा त अब होइन ल जानुहोस् भनेर त्यही हो नि त साथ दिने। यो खालको नेतृत्व चाहिँ नि अलिकति विकास हुनु चाहिँ नि बाँकी छ।
एमालेमा कार्यशैलीलाई सुधार्नु पर्ने।
सही हो। अहिलेको परिवेशमा हिजो त झनै थियो नि त, त्यसमा त दुई मात्रै थिए। हिजो त त्यसरी सहयोग नगरेको भए, एकअर्कामा माया ममता नदेखाएको भए, एकअर्कामा चाहिँ त्यो ज्यानको बाजी थापेर हिँड्ने बेलामा होइन त्यसरी हामी लागेका थियौँ नि त। अहिले खुल्ला परिवेशमा आइसकेपछि बिग्रियो, बानी बिग्रियो, शैली बिग्रियो होइन, अनि स्वार्थको राजनीति पलायो, व्यक्तिवादी राजनीति पलायो होइन, अनि जतिखेर जे पनि मलाई मात्रै चाहिने भन्ने चाहिँ नि नेतृत्व तहबाटै भयो, तलबाट होइन, नेतृत्व तहबाटै चाहिँ नि यो विकृति विसङ्गति भन्छु, यो स्वार्थको राजनीति होइन। यसले चाहिँ नि न गणतन्त्रलाई बलियो बनाउन सक्छ, न समाजवादको लक्ष्यमा चाहिँ पुर्याउनु गाह्रै हुन्छ नि त। सबलाई समेटेर लैजाने कुरा त झनै गाह्रो हुन्छ नि त। हो, त्यसो भएको हुनाले नेतृत्वको मैले बारम्बार अहिले पनि भनिरहेको छु, नेतृत्वको राम्रो कुराहरू एक ठाउँमा छँदैछ होइन, त्यो त प्रशंसाको छँदैछ नि त, तर कमी कमजोरलाई सच्याउन सक्नुपर्छ। अब मैले सच्याउन सक्दिनँ भन्ने कुराहरू आउँदैन, त्यो आफूले महसुस गर्यो भने मैले मेरो कारणले यस्तो कमीहरू भयो भन्ने कुरा महसुस गर्यो भने त सच्याउन नसक्ने कुनै पनि कमी हुँदैन भन्छु।
जस्तो नेतृत्वको बारेमा कहिलेकाहीँ आफूलाई मन नपरेका कुराहरूमा अब्जेक्सन गर्दाखेरि, खरो रूपमा आलोचना गर्दाखेरि चाहिँ प्रष्टीकरण दिनु परेका यो बीचका केही उदाहरणहरू पनि छन्। विद्या भट्टराई मन्त्रीबाट छोड्दै गर्दा पनि तपाईँले होइन बचाउनै गर्नुभयो, स्टाटसै लेख्नुभयो होइन। अन्य उषा किरण तिम्सिनाहरू चाहिँ अहिले पनि प्रखर रूपमा बोलिरहनु भएको छ, बिन्दा पाण्डेजीहरू पनि अझै पनि बोलिरहनु भएको छ होइन।
बिन्दा पाण्डे उषा किरणको सवालमा हो नि।
यदि नेतृत्वको आलोचना गरिरहँदाखेरि चाहिँ कतै न कतै डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ होइन, डाइरेक्ट इन्डाइरेक्ट रूपमा तपाईँले चाहिँ त्यसको प्रष्टीकरण दिनु पर्यो कतै अध्यक्षज्यूलाई।
भीमरावलकै कुराहरूमा पनि त्यसरी नगर्नु भनेको छु नि। प्रष्टीकरण त लेखेर दिनु परेन होइन, अब मौखिक छ होइन, होइन गुपचुप त भएन नि त।
मौखिक नोकझोक पनि हुन्छ।
सचिवालयको बैठकमा चाहिँ नि अलिकति छलफलै भयो नि त, किन गर्नु पर्यो होइन, किन चाहियो यसरी
ए ओके, ए भट्टराईजीको बारेमा तपाईँले स्ट्याटस लेख्दा अध्यक्षज्यूले चाहिँ तपाईँमाथि प्रश्न उठाउनु भयो होइन?
भन्नुभयो होइन, भन्नुभयो। अब मैले पनि भने, अब मैले संरक्षण दिएको होइन, मैले उकासे होइन नि त। अब मन्त्री तपाईँले बनाउनु भयो, मन्त्री जोगाउनु पर्थ्यो होइन। उहाँ फेरि विद्या भट्टराईको बारेमा पनि थाहा छ नि त। हामीले यो विद्या भण्डारीको सवालमा जति हामी संवेदनशील छौँ होइन, मदनसँग गाँसेर हेर्ने हो भने संवेदनशील छौँ, त्यस्तै विद्या भट्टराईको पनि त केसै छ नि त होइन, रविन्द्रको। अनि त्यसरी हेर्ने चाहिँ दृष्टिकोण फरक बनाउनु हुँदैन भन्छु नि। घटनाक्रम फरक फरक होला, तर उहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक फरक
उहाँले त खुलेरै भन्नुभयो मलाई काम गर्न असहज भयो, त्यो क्याबिनेटमा चाहिँ ओलीजीको अनुकूलताको काम मैले गर्न सकिनँ, त्यही भएर मैले छोड्नु पर्यो, मलाई कम्फर्टेबल भएन भन्नुभयो बकाइदा होइन।
हो नि, हो नि।
उहाँलाई काम गर्ने क्रममा चाहिँ केही किसिमको रोकछेक बार रहेछ।
अनि मैले चाहिँ अनि फेरि यस्तो रहेछ नि त, सात बुद्धि जुन तयार गर्नु पर्यो, उहाँले त उहाँ त शिक्षा विज्ञ नै हो नि त होइन, उहाँले त पढाइराख्नु भएको छ, शिक्षा सम्बन्धी ज्ञाता हो होइन। अनि उहाँले चाहिँ सबै कुरा चाहिँ धेरै मिहिनेत गरेर दुइटै पक्ष भेटेर आन्दोलनकारीलाई पनि भेटेर अनेकौँ ढङ्गले उहाँले त सात बुद्धि त सम्झौताको एउटा तयार त गर्नुभयो नि त। आखिरमा त्यसैमा टेक्नु पऱ्यो नि त पछि पनि होइन। त्यस्तो खालकोलाई चाहिँ नि अलि उत्साहित नगरिकन त्यस्तो खालको चाहिँ व्यवहार गर्नु हुँदैन भनेर मैले त लेखेको मात्रै होइन, सचिवालयको बैठकमा पनि प्रश्न कुराहरू राखेको। मलाई चाहिँ नि अब कोही भन्दाखेरि त्यो गुपचुप गर्नै मन लाग्दैन होइन, लागेका कुरा प्रश्न भन्नुपर्छ भनेर हिजो पनि सिकेर आएको र म त्यो कुरामा त प्रश्नै छु अहिले पनि।
विधान महाधिवेशनसम्म आइपुग्दाखेरि चाहिँ एमाले कुन रसातलमा पुग्ला?
त्यस्तो राम्रै रसातल त नभनौँ न है, रसातल राम्रै चाहिँ नि स्थितिमा पुग्छ। किन भन्दाखेरि अहिले चाहिँ नि अब सबैलाई चाहिँ नि चिन्ता त्यो छ, विद्याकौँको चिन्ता चाहिँ नि छ। अब तर चाहिँ नि जति चिन्ता लिए पनि उहाँप्रति जति गहिरा माया लागे पनि जे जे लागे पनि अब सामान्य कुरा होइन, उहाँलाई चाहिँ नि ल्याउन त अब कुनै पनि मानेमा सकिन्न होइन। किन भन्दाखेरि गणतन्त्र ल्याउँदाखेरि त हामीले बलिदान दिएर गणतन्त्र ल्याएकै हो होइन, सँगै सबैले मिलेर गणतन्त्र ल्याएकै हो।
अनि गणतन्त्रको गौरव यसरी हो है भनेर राष्ट्रपति उपराष्ट्रपति बनाएकै हो सबै मिलेर, होइन। भनिसकेपछि अब एमाले नै पनि त्यसमा चाहिँ नि सक्रिय रूपबाट यो प्रस्ताव लगेर छलफल गरेर पारित गरेकै हामीले, होइन, सबै मिलेर पारित गरेको, गणतन्त्रवादीहरू मिलेर। अनि अहिले आएर चाहिँ नि हामीले नै चाहिँ नि ए यो गलत भयो भनेर चाहिँ नि विद्या गाउँलाई फर्काउनु त भएन नि त, होइन। जतिसुकै उहाँको तीव्र इच्छा चाहना भए पनि त अब हामी पार्टीको तर्फबाट चाहिँ नि उहाँलाई त्यो सवालमा चाहिँ नि अरू अरू सबै सहयोग गर्न सकिन्छ।
त्यसमा कुनै पनि हालतमा सहमति हुन सक्दैन।
गाह्रो
राष्ट्रपति सक्रिय राजनीतिमा आउने कुरा चाहिँ मान्न सकिँदैन, होइन?
त्यो सकिन्न, त्यो सकिन्न। किन भन्दाखेरि अब केन्द्रीय कमिटीले
विद्रोह होस् वा जे होस्, पार्टीमा पूर्व राष्ट्रपतिको हैसियतको मान्छे सक्रिय राजनीतिमा आउन पाउँदैन, मिल्दैन, होइन?
त्यो पाउँदै पाउँदैन, सकियो त्यो
उहाँले जति तीव्र आकाङ्क्षा राख्नुहोस्,
आकाङ्क्षा त्यसरी अब नराख्नुहोस् नै भन्छु म त, होइन। उहाँले नि जीवन त अझै बाँकी छ नि त, उहाँको
त्यसो भए उहाँलाई चाहिँ कहाँ कुन जिम्मेवारीमा राख्ने, कहाँ राख्ने, होइन, के काम दिने
होइन काम अहिले होइन, कामको क्षेत्र त मैले भने चाहनुभयो भने नि कामको क्षेत्र राजनीतिमा लागेको मात्रै काम हो होइन कि तपाईँले पत्रकारिता गरिराख्नु भएको छ, तपाईँ यो ढङ्गले स्थापित छ, होइन, कोही चाहिँ नि उद्यमी छ, कसरी राष्ट्रलाई चाहिँ एउटा होइन विभिन्न ठाउँमा जान सकिहाल्छ नि, होइन, विभिन्न ढङ्गले काम गर्न सकिन्छ कि।
भने चाहिँ तपाईँहरू सोसियल एक्टिभिटिजमा जान सक्नुभयो, फाउन्डेसन चलाएर बसे भयो, होइन?
अहिले एउटा चाहिँ नि एउटा चिन्तन हाम्रो नि, अब मलाई बेठिक त होइन, तर अझै सोच फराकिलो भएन भन्छु म। हिजो राजनीतिमा लाग्यो, एउटा लक्ष्य थियो व्यवस्था परिवर्तन गर्ने, होइन, लोकतन्त्र ल्याउने, किन बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार थिएन, निरङ्कुशता हटाउने, ल एउटा लक्ष्य। अब अहिले त्यति एउटा लक्ष्य बोकेर त पुगेन नि त। अहिले त समृद्धि नेपाल, समृद्धि नेपालको लागि चाहिँ नि सुशासन कायम गर्ने कुरा, सामाजिक रूपान्तरण गर्ने कुरा, आर्थिक रूपान्तरण गर्ने कुरा, सशक्तिकरण गर्ने कुरा, सांस्कृतिक रूपान्तरण, सामाजिक न्याय स्थापित गर्ने कुरा, यति क्षेत्र छ नि त फराकिलो। त्यो क्षेत्रमा गरिराखेकोलाई, मेहनत गरिराखेकोलाई, अब नेतृत्वको भूमिका खेलिराखेकोलाई केही पनि होइन भन्न सकिन्छ। त्यसै मात्रै राजनीति होइन। अब सबै सेक्टरलाई चाहिँ हामीले समेट्दै त्यो ठाउँमा चाहिँ नि एउटा समाजवादको लक्ष्यमा पुग्नको लागि नयाँ नेपाल भनौँ न, सामाजिक न्यायसहितको नयाँ नेपाल होइन बनाउनको लागि पनि त सबै क्षेत्र महत्त्वपूर्ण छ नि त। अनि हामी चाहिँ कस्तो भन्दाखेरि राजनीतिमा त लागिराख्यौँ, कस्तो राजनीति गऱ्यौँ त भन्दाखेरि खालि होडबाजी होइन, खालि चाहिँ पदको राजनीति, स्वार्थको राजनीति, शक्ति, अनि त्यसपछि चाहिँ त्यो सत्ता मोह, अनि ल भयो ठिक छ भनौँ, एउटै मान्छे धेरै पटक आए पनि के गर्यो त भन्ने हुन्छ नि त, है।
पद सत्ता आसक्ति मात्रै रह्यो, पर्फर्मेन्स पनि हेर्छ मान्छे।
हेर्नु पर्यो नि त। अब जनताको स्थिति होला हिजोको तुलनामा अलि परिवर्तन होला, अलि जनताको होइन अवस्था होला, तर चाहिँ के त भन्दाखेरि उही गरिब, उही अभाव, उही शोषण, उही दमन होइन, उही चाहिँ असमानता, उही चाहिँ हिंसा भोगेर बस्नु पर्यो भने गणतन्त्रको अर्थ हुन्छ? हुँदैन नि त। त्यसो भएको हुनाले पनि राजनीतिक दलहरूको मूल दायित्व जिम्मेवारी के हो त भन्दाखेरि जनतालाई न्याय दिने कुरा हो नि त।
यदि विद्या भण्डारी साँच्चै राजनीतिमा फर्किएन भने एमालेलाई घाटा कि फाइदा?
अब उहाँले राजनीतिमा कसरी गर्नुहुन्छ थाहा छैन, होइन, थाहा छैन मलाई। अब
अहिलेको चित्र हेर्दाखेरि घाटा कि फाइदा? ठ्याक्कै
होइन, एमालेलाई मात्रै होइन नि त। अब यो सक्रिय राजनीतिमा उहाँ कुन ढङ्गले आउनुहुन्छ, कसरी आउनुहुन्छ, होइन होइन, अब त्यही त गलत गर्दै हुनुहुन्छ नि।
माओवादीले त उपराष्ट्रपतिलाई ल्यायो त, नन्दबहादुर पुनलाई, पासाङलाई,
मैले भने राष्ट्रपति उपराष्ट्रपति गणतन्त्रको गरिमा भनेपछि अब माओवादीहरूको पनि अब फेरि टिप्पणी त नगरौँ, अब माओवादी जस्तो गणतन्त्रवादी होइन, एकदमै चाहिँ हिमायती भन्नुहुन्छ।
आफै प्रमुख हिमायती भन्छ उसले चाहिँ, 10 वर्षे सशस्त्र द्वन्द्वको उपज हो गणतन्त्र भन्छ।
अनि अब मैले भने नि संविधानतै त्यस्तो अभिभावकत्व चाहिँ नि सिर्जना गरेर त्यो ठाउँमा पुर्याइसकेपछि त त्यो भूमिकालाई निर्वाह गर्न सक्नु पर्थ्यो, त्यो आँट गर्नु पर्थ्यो भन्ने चाहिँ लाग्छ कि मलाई। यो आवश्यकता छ अहिले पनि हाम्रो देशको अहिलेको अवस्था हेर्दाखेरि भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसो भएको हुनाले अब कसरी लाग्नुहुन्छ, के लाग्नुहुन्छ?
दोस्रो पुस्ताको त चिन्ता छ, जस्तो एमाले भित्रै पनि केही नेताहरू देखिए, माओवादीभित्र मञ्चबाटै भना भन्छ अहिले जनार्दन शर्मा र प्रचण्ड बीचको तपाईँले देख्नुभयो होला। विप्लव लगायतका दोस्रो पुस्ताका नेताहरू चाहिँ वाम एकीकरणको बहस गर्दैछन्। एकीकृत समाजवादीमा राजनीतिक दलको अध्यादेश मात्रै ल्याउन बाँकी, यदि त्यो ल्याइदिइसक्यो भने कतिजनाले चाहिँ हाम फाल्नेवाला छन् त्यहाँबाट विभाजन भएर भन्दा कतै विद्यादेवी भण्डारीलाई चाहिँ एउटा फरक खालको समीकरणको नेतृत्वदायी भूमिकामा पुर्याउने खालको आन्तरिक चाहिँ चलखेल बहस, जस्तो शेखर कोइराला प्रधानमन्त्री बन्ने चर्चा, यी यावत कुराले चाहिँ यो राजनीतिको गाइडलाई चाहिँ अर्को बाटोमा लगिँदै पो थियो कि भन्ने शङ्का थियो बिचमा।
अब त्यसरी कोणबाट छलफल त भएको छैन। उहाँहरूको भेटघाट त सुनिरहेको छु होइन, सुनिरहेको छु, भेटघाट सुनिरहेको छु।
शेखरजी नै जानुभयो भेट्न, होइन? जनार्दनजीको र प्रचण्डजीको राम्रो देखिँदैन, झलनाथ माधवजीहरू राम्रोसँग मिल्न सक्नु भएको छैन, होइन?
अब फेरि होइन, यो नराम्रो कुरा के त भन्दाखेरि नि मूल नेतृत्वहरू होइन, मैले अघि भने नि मूल नेतृत्व सबै पार्टीमा है, सबै पार्टीमा।
एमालेमा पनि त्यस्तै अब 5-7 जना मान्छेहरू देखिए।
अब माओवादीको त्यसमा पनि प्रचण्डकै कुरा गरौँ होइन, विभिन्न पार्टीमा नि आफ्नो आफ्नो कुरा गरौँ। मूल नेतृत्वले चाहिँ नि सबैको चाहना इच्छालाई त पुरा गर्न सकिन्छ, गर्नुपर्छ भन्न त भन्दिनँ म होइन, त्यो सम्भव पनि हुँदैन। तर आम रूपबाट चाहिँ नि भूमिका चाहिँ नि अलिकति सकारात्मक, सबैलाई समेट्ने होइन, सबैलाई उचित चाहिँ मूल्याङ्कन गर्ने, उचित भूमिका दिने,
तर यो वितृष्णाको बीचको बिउ बीजारोपण उपज कतै विद्यादेवी भण्डारी हो कि भन्ने लाग्छ।
त्यो
एकीकृत छत्र छायाको एउटा अर्को अपत्यारिलो चाहिँ गठबन्धन बन्न सक्ने अवस्था थियो र त्यो कुरा ओलीले थाहा पाउन साथ ब्रेक लाउनु हो विद्यालाई।
होइन। अब त्यो परिस्थिति कसरी जान्छ हेर्नै पर्छ। त्यो अहिले नै हामीले चाहिँ नि यस्तै हो भनेर किन भनिराख्नु पर्यो त?
विधान महाधिवेशनसम्म केही न केही थाहा हुन्छ
अब विधान महाधिवेशन पछि नै भनौँ न त होइन, अब विधान महाधिवेशन पछि हुन्छ। अब मुख्य कुरा
कि विद्या भण्डारी सुमसाम बस्नु होला,
उहाँको चाहना कि इच्छा के हो, अब कसरी बुझ्नु होइन? अब तपाईँहरूले बोलाएर जाने कुरा गर्नुभयो भने नै राम्रो हुन्छ।
यहाँको सदस्यता त राम्रोसँग बसिदिनुहोस् तपाईँ भन्ने होला होइन।
अब कसरी चाहना इच्छा कसरी बुझ्नु होइन? मैले त उहाँलाई ठानेको एउटा गणतन्त्रको गौरव होइन, राष्ट्रपति, नेपालको राष्ट्रपति होइन, विश्व।
तर अपमान गर्नुभयो क्या तपाईँहरूले एमाले चाहिँ विद्या भण्डारीले,
अब अपमान गरेको भए दुईचोटि प्रधानमन्त्री 10 वर्ष भनौँ न 8-10 वर्ष कसरी राष्ट्रपति बन्नुभयो त होइन? अनि कोही नभए जस्तो गरी चाहिँ उहाँलाई चाहिँ राष्ट्रपतिमा पठाउने कुरा किन गर्यो त होइन?
अहिले आएर चाहिँ अपमान भयो उहाँमाथि, अहिले आएर अपमान भयो,
त्यो त गलत काम गरेपछि बेठिक होइन,
उहाँको गरिमामाथि, उहाँको अस्मितामाथि, उहाँको मोरालिटीमाथि प्रश्न उठ्यो।
उहाँले बेठिक काम गर्नुभयो नि त होइन?
उहाँले ठिक काम गर्नु भएन,
उहाँले संविधानलाई सर्वोपरि राख्नु, शिरमा राख्नु पर्दैन, गणतन्त्रलाई चाहिँ उहाँले चाहिँ होइन त्यो गणतन्त्रको गरिमालाई शिरमा राख्नु पर्दैन। मेरो दायित्व यो बचाउने काम होइन, यसलाई चाहिँ बचाउने काम मेरो हो, म यो पदमा छु भनेर।
कर्मअनुसारको फल पाउनुभयो भने
अनि अब त्यसरी महसुस गर्नुभएको भए त यस्तो खालको स्थिति आउने नै थिएन नि, आउने नै थिएन नि। त्यो त उहाँले नै समस्या सिर्जना गर्नुभयो भन्छु कि, हामीले गरे होइन, पार्टीले गरे होइन, होइन।
त्यो त अरू उचाल्नेले पनि त उचाले नि उहाँलाई।
अब यो यसमा पनि मेरो प्रश्न छ कि कोही व्यक्ति होइन, कोही व्यक्ति उचाल्यो भनेर उचालिनु पनि हुँदैन भन्छ नि, त्यो आफू चाहिँ नि हौसिनु पनि हुँदैन कि मलाई उचाल्यो अब म त हो रहेछ नि यस्तै भनेर नि।
तपाईँलाई पनि मुख्यमन्त्रीमा निरन्तरता दिनुहोस् भनेर पनि आएको थियो अरे होइन?
अनि होइन, अब त्यो त मान्छेको आफ्नो आफ्नो स्वार्थ अनुकूल चाहिँ नि उपयोग गर्न खोज्छ। म त प्रश्न छु पहिलेदेखि पनि। त्यसो भएको हुनाले आफूभित्र निस्वार्थी भावना भयो भने, लोभ भएन भने होइन, प्रष्ट दृष्टिकोण भयो भने त्यो मान्छे कहिले पनि विचलित हुनु पनि हुँदैन, गलत बाटो पक्रिन्छ भन्ने कुरा लाग्दैन पनि लाग्दैन, कोही पनि, म मात्रै होइन, कोही पनि। त्यसो भएको हुनाले दृष्टिकोण प्रष्ट हुनु पर्यो होइन, गलत विचार चाहिँ यो हो, यो ठिक, यो बेठिक भनेर अब छुट्याउन सक्नु पर्यो होइन। कसैले चाहिँ भन्छन् ए तपाईँले यसो गर्नुहोस् न, तपाईँ जतिको मान्छेले भनेर अनेकौँ भन्छ नि त, त्यस्तोमा चाहिँ बहकिनु हुँदैन। नेतृत्व भनेको त्यस्तो मात्रै हो भन्ने लाग्छ मलाई।
हस्,
प्रष्ट आफ्नो दृष्टि र सोचका साथ अगाडि बढ्न सक्नुपर्छ, सबैलाई नेतृत्व गर्न सक्नु
उचालेर उचालिने होइन,
हुँदैन, हुँदैन, त्यो हुँदैन, हुँदैन।
त्यसले कमजोर बनाउँछ।
कमजोर बनाउँछ मात्रै होइन, गलत बाटोमा पुर्याउँछ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खला नेकपा एमाले भित्र अझभन्दा पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने विषय पेचिलो रूपमा उठिसके पछाडि र विभिन्न दलहरूमा र बाह्य रूपमा पनि सैद्धान्तिक रूप बहस चलिसके पछाडि र एमाले पूर्व राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्किनु हुँदैन भन्ने ढङ्गले केन्द्रीय कमिटीसम्मले पनि निर्णय गरिसके पछाडिको उत्पन्न परिस्थितिका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।